को प्रयोग गरी न्याय अन्याय छुट्याउने र आफैले विधिको सिद्धान्त प्रतिपादन गर्ने न्यायाधीशले राजनैतिक भडास पोख्नु लज्जास्पद विषय हो। इजलासमा न्यायाधीशले प्रश्न गर्छन्, हरेक कोणबाट बुझ्ने प्रयास हुन्छ। न्यायाधीश आदेश र फैसलामा बोल्छन्, तर राजनैतिक दलको नेता जस्तो सरकारका विरुद्ध भडास पोख्दैनन्। एक रिपोर्ट।
कानून दिवसको अवसरमा शनिबार आयोजित एक कार्यक्रममा सरकारका विरुद्ध कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको अभिव्यक्ति कुनै प्रतिपक्षी नेताको भन्दा कडा शब्दबाण प्रयोग भएको देखियो। यसबाट के पुष्टि हुन्छ भने न्यायाधीश आफ्नो मर्यादामा बस्दैनन्, राजनैतिक दलको कार्यकर्ता भएर न्यायालय प्रवेश गर्छन् र दलको स्वार्थमा मात्र काम गर्छन्। न्यायालयमा विकृति र विसङ्गति मौलाउनुमा राजनैतिक दलले आफ्ना कार्यकर्तालाई न्यायाधीशका रूपमा नियुक्ति गर्ने गलत परम्पराकै कारण हो भन्ने आम नागरिकको भनाई यसपटक कायम मुकायम प्रधान न्यायाधीशले सरकारलाई दिएको चुनौतीबाट पुष्टि हुन्छ। आफूले पद नपाउँदा न्यायालयको एउटा न्यायाधीशले दलको नेताको जस्तो चेतावनी शैलीमा प्रस्तुत हुनु कतिको सुहाउँछ?
विधिको प्रयोगको बहानामा संवैधानिक सर्वोच्चता, स्वतन्त्रता र न्यायको सार्वभौमसत्तामा यसका आधारहरू र प्रत्याभूतिहरू शिथिल र अकर्मण्य बनाएर आज्ञाकारी न्यायपालिकाको र कानुनी राज्यको असमान प्रयोगको जग बसाल्न त प्रयास भएको छैन भन्ने प्रश्न अहिले उठिरहेको छ। न्यायको अन्तिम गन्तव्य बनाउनुको साथसाथो आफ्नै स्वार्थहरूको संरक्षण गर्न मुकुन्डो बनाउने कुत्सित प्रयासमा त लागिरहेको छैन भन्ने पनि प्रश्न उठिरहेको छ। आगामी दिनहरूसम्म कुनै कारणले पनि कुनै परिस्थितिमा पनि सौदा गर्न नमिल्ने न्यायको प्रतिस्थापन गर्न सर्वकालिक आवश्यकताको विरुद्ध यो वा त्यो कारण बनाएर धराप थाप्ने दुष्प्रयासलाई सहने वातावरण त निर्माण होला भन्ने डर पनि उठिरहेको छ।
न्याय परिषदले वरिष्ठतम न्यायाधीशका रूपमा 6 जनाको नाम सिफारिस गरेपछि तीमध्ये एकजनालाई संवैधानिक परिषदले विविध आधारमा प्रधान न्यायाधीशका रूपमा छान्नु कुनै आठौं आश्चर्य होइन। आफू सिफारिसमा पर्दा सबै ठिक देख्ने र आफू नपर्ने बित्तिकै सबै क्षेत्र र विषय खराब देख्ने आँखा न्यायमूर्तिको हुन सक्दैन। यस्तो सबै क्षेत्रमा दृष्टि दोष देख्ने आँखा त प्रतिपक्षी राजनैतिक दलको पनि हुँदैन।
यदि यस्तो प्रवृत्तिलाई संवैधानिक शासीय संरचनात्मक प्रक्रियाहरूको कुनै पनि स्थितिमा ग्राह्य वा सह्य वा प्रतिरक्षात्मक दृष्टिकोणले काम गर्यो भने तत्कालको आफ्नो शक्तिको उन्मादमा सहन वा पुष्टि गर्न खोजियो भने पनि यसको अनित्यता बुझ्न सकिनेछ। एउटालाई खाने बाघले अर्कोलाई नखाला भनेर भन्न सकिन्न। संविधान यथास्थितिमा राखेर संविधानको विरुद्ध गरिने काम क्रान्ति वा परिवर्तन हुन सक्दैन। संविधानको विरूप पारेर संविधानको सरोकारवाला सञ्चालकहरूको रूप सिँगार्न सकिँदैन। संविधानको उल्लङ्घन गर्नेहरूलाई संविधान विरुद्ध उत्तरदायी नबनाएसम्म संविधानको वफादार कार्यान्वयन पनि हुन सक्दैन।
कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको अभिव्यक्ति पश्चात अब सरकार न्यायालयको पुनर्संरचना गर्न अघि बढ्नुपर्छ भन्ने स्पष्ट सन्देश दिएको छ। नत्र जनताले दिएको म्यान्डेट अनुसार काम गर्न सरकारलाई सबै क्षेत्रबाट अवरोध आउन सक्छ। दुई तिहाईको सरकार भनेको कुनै लुते सरकार निश्चय पनि होइन। संविधानका मूलभूत अपरिवर्तनीय धारा बाहेक सबै संशोधन गरेर सरकार अगाडि बढ्न सक्छ। एउटा सानो काममा यति ठूलो विषय बनाउन खोज्नुले न्यायालय र न्यायाधीशका बारेमा सरकारले सोच्नै पर्छ। पार्टीको सदस्य भई सांसद बनेर न्यायालय र आफ्नो गरिमा जोगाउन नसक्ने न्यायाधीशबाट कस्तो न्याय सम्पादन भएको होला? अब सरकारले विचार गर्नै पर्छ। यस्तो अवस्था देशका सबै न्यायालयमा छ। कार्यपालिका र न्यायपालिका बीचमा अवरोध उत्पन्न भएमा सरकारले निकासका लागि कठोर निर्णयमा पुग्न बाध्य हुनुपर्छ। अहिले सबै क्षेत्रमा देखिएको अति राजनैतिकरणको अन्त्य हुनै पर्छ र गर्नै पर्छ। सरकारका विरुद्ध न्यायालयका न्यायाधीशको चेतावनीपूर्ण धम्की आउनु भनेको न्याय क्षेत्रमा विकृति र विसङ्गति मौलाएर पोखिएको हो। न्यायको सिद्धान्त अनुसार बुद्धि र विवेक प्रयोग गरेर काम गर्ने न्यायमूर्तिले राजनैतिक क्षेत्रमा हुने निर्णय र सरकारले चालेका कदमका विषयमा विवाद भएर अदालतमा आएको अवस्थामा इजलासमा प्रश्न गर्ने र आदेश र फैसला मार्फत मात्र बोल्नुपर्छ। न्यायालयको न्यायाधीश र सरकारी कार्यालयको कर्मचारी आफ्नो मर्यादामा बस्दैन भने मर्यादामा बस्न लगाउने काम पनि सरकारकै हो। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।